माथिको त्यो रोड देखे चाहिँ रोडमा पुरै माथि त्यो माथिसम्म पानी छ र पनि त्यो मान्छे चाहिँ त्यहीँ बसिरहेको छ क्या पुरै होइन। पुरै पानी चाहिँ यति ठुलो पानी लाइफमै फर्स्ट ताली होला यति धेरै पानी परेको भनेको चाहिँ यति। आज चाहिँ हामी बर्सातको भिडियो अपलोड गर्न गइरहेको छौँ। पुरै पानी परेर यस्तो छ, कन्टिन्यू वर्षाको कारण चाहिँ
यहाँ हेर न, यहाँ
यो त खासै माथि त आएको छैन यो खोला।
अहिले आउँछ त रातभरिमा। हेर न कहाँ पुगिसक्यो होला। यस्तो आएको छैन अब यहाँ सिधा यहाँ।
पानीमा हाल्दाखेरि चाहिँ बाइक पानीमा हाल्दा चाहिँ हेरेर हाल्नु है दाइ, त्यो दबिएर बसेको हुन्छ होइन, ल्याम्मै छ।
अनि यहाँ हेर त, हेर यता यो बाटो किन आएको,
यतैबाट हिँड्नु, यतैबाट त्यताबाट नजाने।
कहाँ आएको यस्तो रिस्कै नलिने के। यता विष्णुमतीको हालत।
यो चाहिँ बालाजु के अरे पुलनिरबाट विष्णुमतीको दृश्य हो है। यस्तो छ अहिले पुरै पानी बाप त्यति माथि त छैन, तर निरन्तर त पानीको कारणले चाहिँ अचेल पनि यत्रो पानी आउनु भनेको चाहिँ धेरै हो क्या।
2 दिनको वर्षापछि हामी निस्क्यौँ गाई,
मैले कन्टिन्यू वर्षा परेको चाहिँ नोन स्टप क्या, हिजोदेखिको आजसम्म नोन स्टप परेको भने चाहिँ लाइफमा फर्स्ट ताली होला। तपाईँले यसरी पानी परेको देखेको छु दाइ?
कहाँ देख्ने, त्यही भएर त मैले तिमीलाई बिहान बिहान जाउँ भनेको नि।
मलाई थाहा भइकन है, मैले चाहिँ लाइफमा फर्स्ट ताली यस्तो कन्टिन्यू क्या पानी त्यो झाक के अरे खनाएकै जस्तै नि, जुन चाहिँ बारी अस्तिको दिन बेलुकादेखि आएको पानी non stop no stop no stop no stop दालले आइरहेको छ।
दुई दिन त अनि के भन्छ, नेपाल सरकारले गाडी चल्न नाइट बस चल्न मनाएको स्टप गरिदिएको छ नि। सब गरेर आएको थियो।
यहाँ पोलहरू ढलेर होइन पुरै यस्तो अब पोल सोल ढलेर यस्तो भइसक्यो पानीको यस्तो छ पुरै पानीको बाफ चाहिँ होइन।
हेर न, त्यही भएर त नेटवर्कको कस्तो छ हेर त यहाँ। ल ल,
अब यति ठुलो पानी आउनु भनेको नै अचेलमा त धेरै उ हो क्या।
यो तपाईँहरूलाई हिजो अस्ति एउटा फुटेज देखाएको यो भनेको खोला केही पनि छैन यहाँ। हामीले एउटा
अहिले चाहिँ पानी यस्तो छ रोडमा पुरै यस्तो छ होइन।
हेरमै कतातिर जान्छ
हेरेर है दाइ खलात्तै हुनसक्छ नि,
हो जान्छ
प्वाल हुनसक्छ है। गाडीको टायर जता गएको छ त्यतैबाट जानु। हेर्नुहोस् यहाँ पुरै
त्यस्तो छ यहाँ त बुढो। यहाँ
यहाँ हेर्नु ल, यो असोज 12 गते,
आज
आज चाहिँ असोज 12 गते होइन,
12 हो, 10 हो,
यस्तो छ क्या। असोजमा पनि यति ठुलो पानी पर्दो रहेछ, बल्ल थाहा भयो। यहाँनिर चाहिँ ढल मात्रै बग्ने ठाउँमा पनि यत्रो ठुलो खोला छ क्या, यहाँ मान्छे बगाउने। यहाँ चाहिँ यति तल पानी छ पुरै, यतैबाट हिँड्नु बिस्तारै सरेर हिँड्नु ब्लकमा पानी
त्यति माथि तल ल।
यो तातल एरियाको दृश्य हो होइन। पानी पुरै होइन बुलुङ लुङ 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 उम्रेको जस्तै निस्किरहेको छ पुरै। यो एरिया चाहिँ परोपकार पुलबाट देखेको दृश्य हो, यति माथि छ पानी। यो चाहिँ कालीमाटी विष्णुपति पुल मुनिको है दृश्य हो। यस्तो पुरै डुबानमा छ। पारी हेऱ्यौ, पारीको बाटो पनि पुरै ब्लकेज भइदियो। उयो डिल देखिएको छ नि, यो डिल मान्छे उभिएको हो। यहाँबाट चाहिँ रोड थियो होइन, रोड पुरै माथिसम्म गइसकेको छ, पुरै डुबानमा छ, पुरै रुखेको डुबानमा। यहाँ वारी हेऱ्यो भने पुरै यहाँ घरहरू होइन पुरै डुबेको छ। यहाँ माथि रोड थियो, यहाँ मान्छेहरू हेर्नु यहाँ पुरै डुबेको गाडी, यो पानीले डुबेरको गाडी चाहिँ निकाल्दै हो है, डुबेको गाडी निकाल्दै थियो होइन, पुरै ठेलेर निकाल्दैछ। जुन चाहिँ गाडी चाहिँ यहाँ तलबाट पानी, जुन चाहिँ यो तल थियो नि, तल डुबानमा परेको, यो पुल मुनि ठ्याक्कै डुबानमा परेको थियो। घरको हालत चाहिँ पुरै डुबानमा छ पुरै घर। आकाश चाहिँ डेन्जर गरिदिइरहेको छ है। यो चाहिँ पुरै मान्छे चाहिँ त्यहाँ माथि होइन, त्यो पुरै डुबान परिसक्यो। यो घर हो, एक तल्ला घर हुन्छ, टिप्पै डुबान भएको छ। तर त्यो एउटा मान्छे चाहिँ त्यहाँ माथि के गरिराखेको छ अब, त्यो निस्किन पनि खोज्या।
त्यहाँ दुईजना छ, दुईजना। अर्को पनि छ तिरपाल ओढेर बस्छ।
त्यो तिर्पल माथि हो,
त्यो तिरपालभित्र मान्छे छ अझै।
यहाँ पुरै ऊ त्यो माथिसम्म पानी छ, र पनि त्यो मान्छे चाहिँ त्यहीँ बसिराखेको छ क्या पुरै। यो चाहिँ यस्तो कि समुद्रिक जस्तै भइराखेको छ क्या, पुरै समुद्र जस्तै होइन, पुरै पानी चाहिँ। डेन्जर उठिरहेको छ नक्खु पुलमा। यो त के हो त यार, यो त कहाँबाट बाढी नक्खु पुलको है, नक्खु पुलको दृश्य हो। नक्खु पुलमा चाहिँ यति डेन्जर बाढी आइरहेको छ, यति नपत्याउने खोलामा पनि यति ठुलो बाढी आएको छ नि होइन, सोच्नै नसक्ने गरी बाढी आएको छ। देखेन नि मेडिसिटी हस्पिटल त यस्तो छ। यो चाहिँ Nepal Medicity hospital, Nepal Medicity Nakhu यस्तो छ है, पुरै पुरै डुबानमा छ ल पुरै। म चाहिँ अलिक माथि नै आएर खिचेको भिडियो यो चाहिँ है, एकदम डेन्जर छ डुबानले सक्छ। अब यो के गर्ने भयो? नेपाल मेडिसिटी हस्पिटलको माथि मुनिको चाहिँ यस्तो छ, भित्र पानी छिर्यो। यो लाइफमै फर्स्ट ताली होला यति धेरै पानी परेको भनेको चाहिँ, यति धेरै डुबान छ कि यहीँनिरसम्म आएको छ। यो अब यहाँ परसम्म रोड हो, त्यहाँ परसम्म रोड हो। त्यो पानीको बाफ बगेको ठाउँमा चाहिँ खोला हो, त्यो खोला नागेरै यतिसम्म आएको छ कि अब यहाँसम्म पानी यसरी निस्किएको छ, पानी यसरी निस्किएको छ पुरै। अब यति माथिसम्म यसरी आएको छ पानी चाहिँ, यति गाह्रो छ कि।
नारायण भाइ कहाँ आइरह तिमी? जानुहुने तल बारी आएन? यस्तो छ मेडिसिटी हस्पिटल पनि डुबानमा।
नेपाल कटौरो जो बाल नजान्छ हो है, नेपाल कटौरो ल आयो, धन्यवाद उहाँलाई।
एकचोटि त्यस्तै बनाउँ त। त्यो पानीको इफेक्ट हो हजुरलाई यो।
आयो पानी आयो,
धेरै पानी आयो, डुबायो,
ल हेर
डुबायो डुबायो, यस्तो छ यस्तो छ,
काठमाडौँ
हेर पानी आयो।
काठमाडौँ पुरा डुब्न भयो दाइ। आज
डुब्ने भयो डुब्ने भयो।
यस्तो पानी त कहिले अहिलेसम्म आएको थिएन है।
3 दिन आउँछ भने 3 दिन आउँछ भने
आएपछि फेरि डुब्छ सबै पानी पनि सुविधा छैन, यस्तो छ।
गयो, सबै डुबायो।
ए तपाईँको काम हो यो, जे गर्नुहुन्छ गर्नु, यो धरतीमा झरेले गरे होइन। टप्प लाएर है।
ल हजुर ल।
यो नक्खुमा चाहिँ यस्तो छ है, नक्खु चाहिँ भन्छ होला नि यसलाई नि,
सोबरको ठ्याक्क अपोजिटमा।
सोबारको ठ्याक्कै अपोजिट हो, नक्खु नै त बोल्छ होला नि। अब यस्तो छ। अब त्यो दाइ चाहिँ पुरै झ्यालबाट खै हानौँ न, खै मोबाइल लाउनु न, पुरै यस्तो चाहिँ पुरै डुबानमा छ।
त्यो माथि चाहिँ चोबार हो है, यो चोबारको
यहाँको मान्छे
बेटा गयो पैसा सिद्धियो। हेर मान्छे अड्क्यो छ, तिनीहरूलाई निकाल्नु पर्ने।
मान्छेहरू त्यस्तो बस्छन्।
आएको भए रोडभरि तैनात भइसक्थ्यो। यहाँ अब जनतालाई उद्धार गर्नु पर्यो भने नो प्रहरी, नो पुलिस, नो आर्मी, no सब।
यहाँ त
जाने बाटोमा पनि पुरै डुबान भएर होइन, त्यहाँ बल्खु चोकमा चाहिँ त्यो भनौँ न उहाँहरूले चाहिँ ब्लक गर्नुभएको रहेछ। पुरै डुबान भनेको चाहिँ यस्तो डुबान भएछ कि, यस्तो डुबान भएछ कि त्यो माथिको रोडहरू पनि पुरै क्या।
यहाँ बाटै छैन
यहाँदेखिको चाहिँ अब बाटै छैन है, यहाँदेखिको चाहिँ बाटो छैन। हामी माथितिर छिर्छौँ, कुन त्यो गल्लीबाट छिराउँदा छिर्न मिल्छ भने उयो माथिबाट छिरौँ, अनि माथितिर निस्किन मिल्छ कि भन्ने हो। त्यही पनि अब let's see हेर्नु अब यस्तो छ यी हालत। यहाँदेखिको चाहिँ बाटै पानी जहाज ल्याउँछु भन्थ्यो है, अब यहाँनिर किर्तिपुरमै आइपुगिसक्यो
पानी। केपीवाले अब यहाँ पानी जहाज आउँछ है,
पानी जहाज आउँदैछ केपी बाले।
पानी जहाज दिन्छु भनेको थियो नि, अब यही भएर
यही अब केपी बाले भनेको थियो यहाँ आइसक्यो पानी जहाज, अब यहाँ आउँछ। अहिले प्रधानमन्त्री छन् नि त हाम्रा
पानी जहाज आउँछ यही है। हजुर, केपीवाले पानी जहाज दिन्छु भन्थ्यो नेपालमा होइन, त्यो होइन त। अब
नेताहरू। यस्तो छ किर्तिपुरबाट देखिएको दृश्य। यतिखेर चाहिँ लगभग 10 बज्न लागेको छ होइन। 10 बज्न लाग्दा पनि पुरै कुहिरो। अब अहिलेको समय भनेको चाहिँ
नेपालको समय नाच्ने पुड्के हेर्न पुड्के सानो
के हो, अब असार भनौँ कि साउन भनौँ कि के हो। अब असोज लागिसक्यो र असोजको बेलामा पनि यस्तो छ होइन पुरै।
सानो ऱ्याक्टो सानो मान्छे।
यो मेडिसिटी हस्पिटल हो होइन, नेपाल मेडिसिटी हस्पिटल हो। यस्तो छ क्या पुरै डुबान उताबाट आएको है, पारिपट्टिबाट पनि हामीले लिएको थियौँ, वारीबाट नि यस्तो छ। यी पुरै घर पुरै यो फोहोरहरू टायरहरू भइरहेछ है।
ऊ यहाँ हेर्दैछ, हेर्दै
घरमा मान्छे हेर्ने होला है।
मान्छे छ कि हो त्यो घर मान्छे यतापट्टिको मान्छे होला, मान्छे हेरे हो, मान्छे छ नि क्या।
चोबार नि, चोबार यही त हो नि। यो त भयो रुख पुरै ढलेर अलि यस्तो छ यी।
This is the Kathmandu, Kathmandu.
फत्तै जान्छ नि।
चाहिँ मञ्जुश्रीले काटेको ठाउँ है, यो मञ्जुश्रीले काटेको ठाउँमा यस्तै यहाँ मञ्जुश्री पार्क चाहिँ यहाँनिर माथि भयो, यो यहाँबाट रोड भयो होइन, यो रोड भयो, यहाँनिर रोड, यहाँ तल चाहिँ कहाँ छ भनेर खोज्नुपर्ने खोला चाहिँ यस्तो छ यहाँ चाहिँ। पुरै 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 पानीको बहाव माथि।
कारणबाट थाहा लागेन क्या त। फेरि पानी पर्छ है।
यो चाहिँ शोभाहरूको माथिको गुम्बा रह्यो होइन, कुकुरो गुम्बा। तल जुन चाहिँ मञ्जुश्रीले काटेको डाँडा उतापट्टि भयो, म चाहिँ ब्याग यतापट्टिबाट खिच्दाखेरि चाहिँ देखिएको यहाँनिर चाहिँ बाँध जस्तो निस्किएको चाहिँ यहाँबाट खोला निस्किएको छ होइन। यताबाट चाहिँ दक्षिणकाली जाने बाटो भयो यो साइड पारिपट्टिबाट। यहाँनिर चाहिँ पुरै यस्तो डेन्जर पानी निस्किरहेको छ यहाँबाट, उता डुबान यताबाट बाँध जस्तै पानी निस्किरहेको छ।
यो छ हालत मान्छेको।
यो हालत छ है। अब यो गाडीहरू चाहिँ
दुईटा
ट्रेन ल्याउँदै उठाउँदै
पछि बङ्गाइदियो हेर न यहाँ मान्छेहरूले कि छैन हेर न।
यसो मुखलाई पुऱ्याइदिनु पर्ने हो अनि त्यसरी गाडी नराखेर
भाइलाई
भ्लगर हो ए ल बेस्ट अफ लक हजुरको भिडियोमा 100K views आयो।
thank you, subscribe ल।
हस् channel.
NRP Family vlog.
यो चाहिँ थापाथली पुल पुल्चोक।
गर अनि माथि रड गर्न माथि।
यो चाहिँ थापाथली पुलबाट भयो होइन। यहाँबाट यस्तो देखिएको माथिको त्यो रोड देखे चाहिँ रोडमा पुरै माथि।
पानी परेर कालीमाटी पुलमा चाहिँ पानी परेर पुरै जाम छ।